करुणा आकर्षण यावेको सत्यता सधैँको निम्ति रहन्छ। यावेको सत्यता सधैँको निम्ति रहन्छ।
हालेलुया, हालेलुया,
हालेलुया,
हालेलुया,
हालेलुया,
हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, परमप्रभुको सत्यता सधैँको निम्ति रहन्छ। परमप्रभुको सत्यता सधैँको निम्ति रहन्छ। दुःख र कष्ट भोग्दै, भोक र प्यास बनि, दुःख र कष्ट भोग्दै, भोक र प्यास बनि, गरिब र दुखी भई, निन्दा र गिल्ला सधैँ, गरिब र दुखी भई, निन्दा र गिल्ला सधैँ, अझै पनि नरुवाऊ है प्रभुलाई, अझै पनि नरुवाऊ है प्रभुलाई। राहभरि आँसुको धारा, तिमी प्रभु येशू राजालाई, कतातिर येशू राजालाई, कलवरीको त्यो स्थापित क्रुसैमा।
वचन लिएर आउनुको लागि र साथै म सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। केही मैले एकदमै साधारण, हामीले सधैँ सुनिरहेको प्रभुको वचन लिएर आएको छु। कुनै जान्ने, धेरै जान्ने भएर, ज्ञानी भएर होइन, तर जुन चाहिँ है भार दिनुभएको छ हाम्रो पास्टर बुवाले, र यसमा केही कुराहरू, जुन कुराले मैले धेरै अगाडि यो सुनेको विषयहरू हो, मलाई धेरै आशिष मिलेको थियो र यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामी हाम्रो प्रभुसँगैको हिँडाइमा, दिन प्रतिदिनको हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो विषय लिएर मैले आएको छु। विशेष गरेर प्रार्थनाको जीवन, यो विषयमा केही कुराहरू मैले लिएर आएको छु। सायद छोटो वचन यहाँ यसरी मैले तयारी गरेर ल्याएको छु। कुनै ट्रेनिङहरू गरेको छैन मैले अहिलेसम्म, तर पनि प्रभुले यसरी मलाई इस्तेमाल गरिराख्नु भएको छ र यो समयको लागि म फेरि पनि धन्यवाद दिन्छु। र मेरो आजको टपिक चाहिँ मैले लिएर आएको छु प्रार्थना, विशेष गरी प्रार्थनाको जीवन, प्रार्थना चाहिँ के हो है, प्रार्थना चाहिँ कति महत्त्वपूर्ण छ हामी विश्वासी जीवनमा, प्रार्थना बिना चाहिँ हामी के हुन्छौँ, यो कुराहरूलाई मैले यहाँ लिएर आएको छु। र प्रार्थना चाहिँ मैले धेरै कुराहरूमा हेर्दै थिएँ है। हामी प्रार्थना गर्ने चाहिँ हामी सबैलाई थाहा छ, एकदमै सरल कुरा हो। प्रार्थना भन्ने बित्तिकै हामी भन्छौँ है, परमेश्वरसँग बातचित गर्नु, है, उहाँको विश्वास योग्यतामा भरोसा गर्नु। र हामी जुन चाहिँ अस्ति म ट्रेनिङमा गएको थिएँ, त्यहाँ हामीले चाहिँ यो कुराहरू सिक्दै थियौँ। प्रार्थना चाहिँ एउटा हाम्रो आत्मिक सास फेराइ हो। जसरी हामी शरीरमा हामी सास फेर्दैनौँ भने हामी मर्छौँ, त्यसरी नै हामी आत्मामा पनि हामी यदि प्रार्थनाको जीवन छैन भने हामी मरेको जस्तै हो। किनभने प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि है। प्रार्थना चाहिँ एकदमै जरुरी हो। र प्रार्थनामा हामीलाई थाहा छ है, हामीले आफ्नो पापहरू स्वीकार गर्छौँ, प्रभुमा क्षमा माग्छौँ है, उहाँलाई प्रशंसा चढाउँछौँ, उहाँले गर्नुभएको महान कामको लागि धन्यवाद दिन्छौँ, असल कुराहरू उहाँले हामीलाई दिनुभएको लागि है। र हामी प्रार्थनामा है हाम्रो जरुरतहरू परमेश्वरको अगाडि लिएर आउँछौँ, अरूको लागि, अरूको जरुरतहरूको लागि हामी प्रार्थना गर्छौँ। र त्यसरी नै प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसै कारणले हामी प्रार्थना गर्छौँ है। प्रार्थना चाहिँ एउटा परमेश्वरसँग एकदमै घनिष्ठता सम्बन्ध हुनु हो, उहाँसँगको घनिष्ठता सम्बन्ध देखाउँछ हाम्रो प्रार्थनाको जीवन छ भने। मैले धेरै अनुभव गरेको छु मेरो जीवनमा है। जब जब प्रार्थनामा म एकदमै प्रार्थनामा लागिरहन्छु है, तब तब एकदमै प्रभुको अचम्म कामहरू मैले मेरो जीवनमा देखेको छु। परिवारमा, सेवकाईमा है, त्यो अचम्मको कामहरू देख्छु। र जब जब प्रार्थनादेखि टाढो हुन्छु, जब म प्रार्थनामा धेरै समय बिताउँदिनँ, धेरै परीक्षाहरू आउँछ है मेरो जीवनमा, हाम्रो जीवनमा आउँछ। जब हामी प्रार्थनामा समयहरू बिताउँदैनौँ, जब हामी प्रार्थनादेखि टाढो हुन्छौँ, तब चाहिँ धेरै प्रकारको यस्तो हाम्रोमा परीक्षाहरू आउँछ, जुन परीक्षामा हामी कतिचोटि हामी विजयी हुन सक्दैनौँ, किनभने प्रार्थनाको जीवन नभएको लागि है। प्रार्थना चाहिँ यति महत्त्वपूर्ण छ। येशू मसीह, येशू जब संसारमा हुनुहुन्थ्यो है, हामीले उहाँको सेवकाईमा हामी हेर्छौँ भने उहाँले पनि धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। उहाँले पनि हामी केही वचनदेखि पनि हेर्नेछौँ, मर्कुसको पुस्तकमा हामी हेर्नेछौँ। मर्कुस 1:35 मा यस्तो लेखिएको छ है, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। उहाँ चाहिँ हामीलाई थाहा छ है, येशू चाहिँ एकदमै सर्वज्ञानी, सर्वव्यापी है, शक्तिशाली परमेश्वर हुनुहुन्छ, एकमात्र पुत्र हुनुहुन्छ। उहाँ चाहिँ धेरै शक्तिशाली, तर उहाँले चाहिँ हाम्रो लागि धेरै राम्रो एउटा उदाहरण छोड्नु भएको छ। जब उहाँ संसारमा हुनुहुन्थ्यो है, उहाँले चाहिँ बिहान उज्यालो हुनुभन्दा अगाडि नै उठेर उहाँ एकान्त ठाउँमा गएर चाहिँ उहाँले पितासँग समय बिताउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। उहाँले आफ्नो दिनलाई सुरु गर्नुभन्दा अगाडि उहाँले चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। र आज हामी पनि, तपाईँ र हामी आज सेवकाईमा छौँ है, काममा छौँ, हाम्रो जीवनमा चाहिँ हामीले कतिको प्रार्थना गर्दैछौँ, यो पनि एउटा ठुलो प्रश्न छ है। हामी सबैभन्दा पहिलो बिहान उठेर हामी के कुरा गरिरहेका छौँ? हामी यस्तो डरलाग्दो संसारमा छौँ है। हामीलाई चाहिँ अहिलेको समयमा हामी यदि तुलना गर्छौँ भने अझै धेरै प्रार्थनाको खाँचो छ हामीलाई। प्रार्थना हाम्रो जीवनमा एकदमै धेरै महत्त्वपूर्ण छ। यदि हामी प्रार्थना गर्दैनौँ भने चाहिँ त्यसको साइड इफेक्टहरू है, त्यसको त्यो कति कुराहरू हामी देख्ने गर्छौँ है, निरन्तर हामीले देख्ने गर्छौँ हाम्रो जीवनमा। र प्रार्थनाको जीवन चाहिँ एकदमै जरुरी छ। जसरी यो मर्कुसको पुस्तकमा भनेको जस्तै येशू पनि बिहानै उठेर उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। र अर्को पनि हामी हेर्छौँ भने बिहानै मात्रै होइन, यदि मत्तीको पुस्तकमा फेरि मत्ती 14:23 मा पनि हामी हेर्छौँ भने यहाँ यस्तो लेखिएको छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्नु डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। साँझ पनि है, उहाँले दिनभरि है भिडलाई सम्बोधन गरेर, भिडमा उहाँले है दृष्टान्तहरू बताएर, सेवा गरेर, उहाँले चङ्गाइ दिएर धेरै कुराहरू गर्नु भएर दिनभरि गरेर उहाँ साँझ फेरि उहाँ चाहिँ डाँडामा उक्लनु भयो र उहाँ चाहिँ के गर्नुभयो, प्रार्थना गर्नुको लागि है, प्रार्थनामा समय बिताउनु भयो उहाँले चाहिँ। र यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ। प्रार्थना चाहिँ कति धेरै जरुरत रहेछ हाम्रो लागि है। प्रार्थना चाहिँ एकदमै, प्रार्थना नभई चाहिँ हाम्रो जीवन व्यर्थै छ है। हामी चाहिँ एउटा मरेकै जस्तै हो, किनभने आत्मिक क्षेत्रमा चाहिँ हामी मरेकै हुन्छौँ। प्रार्थना चाहिँ हाम्रो आत्मिक सास फेराइ हो। हामीले यो कुरालाई एकदमै बुझ्नु जरुरी छ है। र साथै हामी अरू वचनहरू पनि यहाँ केही दुई तिनवटा चारवटा वचनहरू मैले लिएर आएको छु। प्रार्थनाको विषयमा भन्दाखेरि प्रार्थना चाहिँ खालि हामीले अरूलाई देखाउनुको लागि है, म धेरै प्रार्थना गर्छु, दिनमा दुई तिनचोटि प्रार्थना गर्छु भनेर मात्रै होइन, तर परमेश्वरमा है, प्रभुमा बनिरहनुको लागि हो। यूहन्ना 15 अध्याय हामी सबैलाई थाहा छ है। त्यसमा हामी 15 अध्यायको 7 पदमा हामी हेर्छौँ भने चाहिँ है, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। सबैभन्दा महत्त्वपूर्ण है, हामी परमेश्वरमा बनिरहनु, उहाँमा घनिष्ठतामा बनिरहनु। र त्यो चाहिँ तब हुन्छ जब हामी प्रार्थनामा समय बिताउँछौँ, जब हामी परमेश्वरमा समय बिताउँछौँ, जब हामी उहाँको इच्छालाई खोज्छौँ, जब हामी उहाँलाई पुकारा गर्छौँ, जब हामी उहाँको अगाडि घुँडा टेक्छौँ, जब हामी उहाँमा पुकारा गर्छौँ है, तब चाहिँ हामी उहाँमा बनिरहनेछौँ। यदि त्यसको अगाडि हामी हेरौँ भने है, यदि एउटा दाखको हाँगा है, यदि ऊ बोटमा छैन भने चाहिँ त्यो एउटा काटेर फालिने मात्रै हुन्छ है, त्यसको कुनै मूल्य हुँदैन, त्यसले फल फलाउँदैन। यदि फल फलाउनु छ भने त्यो हाँगा चाहिँ त्यो रुखसँग बनिरहनु धेरै जरुरी छ, धेरै महत्त्वपूर्ण छ। र साँच्चै नै हाम्रो जीवन है, कतिको हाम्रो प्रार्थनाको जीवन छ, हामी कतिको परमेश्वरसँग पितासँगको हाम्रो घनिष्ठता कतिको छ हामी जान्दछौँ है। हाम्रो जीवन हामीलाई सबै थाहा हुन्छ। हामीले अरूको अगाडि हामीले धेरै राम्रो बनेर देखाउन सक्छौँ है, एकदमै पवित्र छु म, राम्रो है, चिटिक चटाक बनेर एकदमै हालेलुया, प्रेज the Lord, आमेन भन्दै हामी कराउन सक्छौँ, चिच्याउन सक्छौँ अरूको अगाडि। जब धेरै मान्छेहरू हुन्छ है, सङ्गतितिर बाहिर जाँदाखेरि ओहो जय मसीह झुकेर एकदमै राम्रो गर्नु सक्छौँ। तर जब हामी एक्लै हुन्छौँ है, जब हामी एकान्तमा हुन्छौँ, तब चाहिँ हाम्रो सम्बन्ध कस्तो छ पितासँग, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ है, कतिको हामी प्रार्थना गर्दैछौँ, कतिको हामी उहाँलाई पुकार्दैछौँ र कतिको हामी उहाँमा बनिरहेको छौँ, यो कुरालाई हामीले बुझ्नु धेरै जरुरी छ। र एउटा पवित्र जीवन, कतिको पवित्र जीवन हामीले बिताइरहेको छौँ है। प्रार्थनाद्वारा नै यो सबै कुराहरू हुन्छ। जब हामी प्रार्थनामा लागिरहन्छौँ भने चाहिँ धेरै गवाईहरू मैले मेरो जीवनमा देखेको छु, मेरो जीवनमा घटेको है, मेरो छिमेकीको जीवनमा घटेको एउटा गवाई मलाई भन्नु मन लाग्यो। धेरै साल अगाडि लगभग 2004-5 मा हाम्रो पडोसमा, हाम्रो छेउमा है, हाम्रो घर छेउमा छिमेकी एकजना आन्टी, उहाँको श्रीमान र उहाँको 3जना छोराहरू थिए। र एकजना छोरा चाहिँ धेरै उहाँ चाहिँ सांसारिक यस्तो कुरामा भन्दाखेरि धेरै बदमास हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै रक्सीहरू पिउने अनि धेरै त्यस्तो घुम्ने सांसारिक कुरामा, घरमा पनि एकदमै ढिलो आउने, राति कहिले बिहानै आउने मातेर है, यस्तो जीवन उहाँको हामीले देखिरहेका थियौँ। तर उहाँको आमालाई मैले देखेँ है, उहाँ चाहिँ हरेक बिहान उठेर 3:30 बजी 4 बजी उठेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। हरेक बिहानी उहाँले प्रार्थना गर्नुहुन्थ्यो। धेरै साल उहाँले 5 साल, 6 साल, 7 साल उहाँले प्रार्थना गर्नुहुन्थ्यो आफ्नो छोराको लागि। र 8 सालमा चाहिँ परमेश्वरले त्यो छोरालाई परिवर्तन गर्नुभयो है, त्यो दाजुलाई उहाँले परिवर्तन गर्नुभयो परमेश्वरले। र उहाँ चाहिँ आज एउटा ठुलो पास्टर बन्नुभएको छ। उहाँले सेवा सङ्गतिमा ट्रेनिङ गरेर आज चाहिँ एकजना उहाँको जीवनलाई म हेर्छु भने एकदमै म धेरै आशिष पाउँछु। एउटा आमाको प्रार्थनाद्वारा चाहिँ उहाँको जीवनलाई कसरी चाहिँ परिवर्तन गर्नुभयो है। कतिचोटि हामीलाई लाग्छ कति कुराहरू है एकदमै असम्भव जस्तै लाग्छ हाम्रो जीवनमा। हामी प्रार्थना गरिराख्छौँ, प्रार्थना गरिराख्छौँ, खै त प्रभुले सुन्नुहुन्न हाम्रो प्रार्थना। कति कुराहरूको लागि हामी कतिचोटि प्रार्थना गर्छौँ, तर हामीले प्रार्थना चाहिँ एउटा यस्तो कुरा हो जसलाई चाहिँ हामीले निरन्तर गरिराख्नुपर्ने कुरा हो। प्रार्थनामा चाहिँ हामीले कहिल्यै पनि गिभ अप गर्नु हुँदैन, कहिले पनि हार मान्नु हुँदैन। हामीले चाहिँ विश्वासको साथमा प्रार्थनामा एकदमै लागिरहनुपर्छ। र यस्तो धेरै गवाईहरू छ है, हाम्रो जीवनमा पनि छ, हामीले सुनेका छौँ। रिसेन्ट हाम्रै गवाई पनि हामी भन्दाखेरि है, हामीले लगभग 2017 देखि नै एसीको लागि है, एउटा सानो कुरा हो संसारको लागि हेरौँ भने हामीले धेरै प्रार्थना गर्दै थियौँ। 2017 देखि प्रार्थना गर्दै थियौँ। दिल्ली जस्तो सहरमा हामी छौँ है, एकदमै गर्मीको ठाउँमा, धेरै प्रार्थना, हरेक साँझ हामी प्रार्थना गर्दै थियौँ, हरेक साँझ हामीले प्रार्थना गरिरहेको थियौँ। र कतिचोटि है शैतानले बाधा पनि लिएर आउँथ्यो, ए सायद प्रभुले चाहिँ हामीलाई यस्तै राख्न चाहनुहुन्छ होला। कतिचोटि है त्यो शैतानले हाम्रो विश्वासलाई चाहिँ डगमगाउनुको लागि धेरै कुराहरू, नकारात्मक कुराहरू हाम्रो जीवनमा ल्याएको हुन्छ। तर हामीले चाहिँ निरन्तर प्रार्थना गरिराख्यौँ, गरिराख्यौँ र लगभग 3.5-4 सालमा चाहिँ है प्रभुले हाम्रो पास्टर बुवा यहाँ हुनुहुन्छ है, उहाँद्वारा प्रभुले चाहिँ यसरी जुटाउनु भयो। र पुरा घनिष्ठतामा प्रार्थना, कति शङ्का गरेर होइन, तर पूर्ण विश्वासको साथमा चाहिँ हामीले प्रार्थना गर्नु धेरै जरुरी छ। सानो सानो कुराहरूको लागि जब हामी प्रार्थनामा समय बिताउँछौँ, जब हामी प्रार्थनाद्वारा विश्वासको साथमा जिउँछौँ भने हामीले हरेक दिन चाहिँ एउटा नयाँ नयाँ कुराहरू हामीले अनुभव गरिरहेछौँ। हाम्रो जीवनमा हामीले नयाँ कुरालाई अनुभव गर्छौँ। जब हामीमा प्रशस्तमा छ भने पनि हामीले प्रार्थनामा जीवन बिताउनु धेरै जरुरी छ, किनभने यो संसारको कुराहरूको कुनै भर हुँदैन है। आज हामी यहाँ छौँ, एकदमै राम्रो ठाउँमा छौँ, भोलिको दिनमा हामी कुन ठाउँमा हुन्छौँ हामी जान्दैनौँ। र हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो जीवनमा असल घनिष्ठ सम्बन्ध छ भने त्यो चाहिँ हरेक समय रहिरहन्छ है, अनन्तसम्म रहिरहन्छ। र परमेश्वरदेखि पाएको आशिषहरू चाहिँ अनन्तसम्म रहिरहन्छ। र हामी अर्को वचनलाई पनि फेरि हामी हेर्नेछौँ। जब प्रार्थना गर्नु बस्दाखेरि चाहिँ है हामीले कसरी पहिलो यूहन्ना 1:9लाई पनि हामी हेर्छौँ भने, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ। उहाँ चाहिँ धर्मी। र कतिको छौँ भने चाहिँ हामी देख्ने गर्छौँ है, मानिसहरूले हामीलाई धेरै नराम्रो नजरले कतिचोटि हेरिरहेको हुन्छ। हामीले क्षमा माग्दाखेरि पनि कतिचोटि मानिसहरूले भन्ने गर्छ है, म तँलाई क्षमा गर्दिनँ, तँलाई क्षमा दिँदिनँ भन्ने कुराहरू हामी देख्ने गर्छौँ। तर हाम्रो पिता चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यदि हामी उहाँको चरणमा जान्छौँ, यदि हामी आफ्नो पापहरूलाई स्वीकार गर्छौँ भने चाहिँ उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र हाम्रो हरेक अधर्मदेखि उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ। र साँच्ची नै हामी परमेश्वरमा घुँडा टेक्नु है, उहाँको चरणमा आउनु हामीलाई धेरै जरुरी छ। र अर्को वचन पनि हामी हेर्छौँ भने याकुब 5:16 पदलाई हेर्छौँ भने, यसै कारण तिमीहरू एउटाले अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ है। जब हामी त्यो वचनकै साथमा हामी हेर्छौँ भने, जब हामी उहाँको आफ्नो अधर्महरूलाई क्षमा माग्छौँ भने, एकअर्कासँग आफ्नो पापहरू स्वीकार गर्छौँ भने चाहिँ हामी धर्मी मानिस ठहरिनेछौँ है। र धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन।
कतिचोटि हामी है आफ्नो पापहरू स्वीकार नगरिकन हामी हरेक एउटै कुरालाई हामी रटिरहेको हुन्छौँ है, एउटै कुरालाई हामी मागिरहेको हुन्छौँ निरन्तर प्रभुसँग, र हामीले नपाउँदाखेरि हामी निराश हुन्छौँ है। हामी आफ्नो अन्तर्विन्तीहरू चढाउनुभन्दा अगाडि हामी जब आफ्नो पापहरूलाई स्वीकार गर्छौँ एकअर्कासँग र निको हुनको लागि हामी एकअर्काको लागि प्रार्थना गर्छौँ भने चाहिँ उहाँले हाम्रो बिन्तीहरू सुन्नुहुनेछ र उहाँले हामीलाई चाहिँ धर्मी जन बनाउनुहुनेछ। र जब हामी धर्मी हुन्छौँ भने हाम्रो प्रार्थना चाहिँ अझै एउटा के हुनेछ, शक्तिशाली र प्रभावशाली हुनेछ।
आमेन।
र साँच्ची नै हामी यो कुरामा ध्यान दिएर है हामी चाहिँ परमेश्वरको अगाडि हामी जानु धेरै जरुरी छ। र अर्को कुरा हामी अर्को वचन हेर्छौँ भने है, पहिलो पत्रुस 5:7 पनि यस्तो लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हामीमा आज धेरै संसारमा है अहिलेको यो पेन्डेमिक समयमा धेरै कुराहरू हुन्छ, धेरै चिन्ता फिक्रीहरू हुन्छ र हामीले चाहिँ आफ्नो चिन्ता फिक्रीहरू, आफ्नो हरेक बोझहरू चाहिँ परमेश्वर कहाँ सुम्पिनु धेरै जरुरी छ हामीलाई है। आज हामी कति न्युजहरूमा हेरिरहेको हुन्छौँ है, मानिसहरू जसले परमेश्वरलाई चिनेको छैन, उहाँहरूको जीवनमा कतिचोटि यस्तो परिस्थितिहरू आउँदाखेरि उहाँहरू धेरै हार खाइरहेको हुन्छ। कति मानिसहरूले है आफ्नो जीवनहरू यसरी दिइरहेको हुन्छ।
तर हामी चाहिँ परमेश्वरलाई विश्वास गर्ने है, परमेश्वरमा भरोसा गरेर जिउने व्यक्तिहरूको लागि चाहिँ एउटा ठुलो आशा छ परमेश्वरमाथि। हाम्रो सबै चिन्ता फिक्रीहरू, हाम्रो बोझहरू जति पनि छ है, हामी चाहिँ उहाँको चरणमा लिएर आउँछौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो बोझहरूदेखि चाहिँ हामीलाई के गर्नुहुन्छ अरे, हामीलाई उहाँले शान्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, विश्राम दिनुहुन्छ उहाँले। किनभने उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ है, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, धेरै वास्ता गर्नुहुन्छ उहाँले हाम्रो। र साँच्ची नै आज हामी चाहिँ यस्तो ठाउँमा छौँ, यस्तो संसारमा छौँ जहाँ चाहिँ हरेक दिन है, हाम्रो दिन प्रतिदिनको हिँडाइमा धेरै प्रकारको परिस्थितिहरू आउँछ, धेरै बाधाहरू आउँछ, धेरै परीक्षाहरू आउँछ। र यस्तो समयमा चाहिँ हामीले परमेश्वरको चरणमा गएर है, उहाँलाई हाम्रो हरेक चिन्ता फिक्रीहरू, हरेक बाधाहरू, हरेक प्रकारको कुराहरू चाहिँ हामी उहाँमा दिनु हामीलाई धेरै जरुरी छ। र साँच्ची नै मेरो जीवनमा पनि, मेरो जीवन गवाही भन्दाखेरि है, धेरै प्रकारको परिस्थितिहरूमा थिएँ म है। मैले हजुरहरूको बिचमा पहिला पनि एकबार सुनाइसकेको थिएँ, तर मलाई लाग्छ यो वचनको साथमा चाहिँ धेरै मिलेको जस्तो लाग्छ। प्रार्थनाको जीवन जब हामी जिउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई हरेक दिन है स्टेप बाई स्टेप उहाँले चाहिँ हामीलाई माथि उठाउनुहुन्छ। हाम्रो ठाउँदेखि है, हाम्रो परिस्थितिदेखि, हाम्रो हरेक कुरादेखि हाम्रो परमेश्वर चाहिँ खालि आत्मिक कुरामा मात्रै होइन, तर उहाँले हामीलाई शारीरिक कुरामा पनि है, शारीरिकमा पनि धेरै भौतिक रूपमा धेरै आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ। कतिचोटि हामी धेरै प्रार्थना गर्छौँ है, धेरै वचनहरू बोल्ने गर्छौँ प्रशस्तताको विषयमा, धेरै कुराहरूको विषयमा, तर हाम्रो जीवनमा त्यो कुरा छैन भने चाहिँ है, त्यो कतिचोटि त्यसको चाहिँ एउटा अलग्गै प्रकारको प्रभाव हुन्छ। र हाम्रो प्रार्थनाको जीवन छ भने चाहिँ परमेश्वरले हामीलाई शरीरमा मात्रै होइन, आत्मामा मात्रै होइन, तर रुपियाँ पैसादेखि लिएर हरेक कुरामा चाहिँ उहाँले हामीलाई आशिष दिनुहुनेछ। गुणात्मक रूपमा भन्छ है, गुणात्मक रूपमा उहाँले चाहिँ प्लस मात्रै होइन, उहाँले चाहिँ मल्टिप्लिकेसन है, मल्टिप्लाई गर्नुहुन्छ हाम्रो आशिषलाई चाहिँ उहाँले दिन प्रतिदिन। यदि हामी उहाँमा घनिष्ठतामा छौँ भने, यदि हामी उहाँमा यूहन्ना 15 अध्यायको बमोजिम है, यदि हामी उहाँमा बनिरहेको छौँ भने हामीले चाहिँ फलहरू फलाउने छौँ है, धेरै फल फलाउने छौँ है। हाम्रो हाँगाहरू सुक्ने छैन, हामीले चाहिँ दिन प्रतिदिन फल फलाउने छौँ। र हाम्रो जीवन चाहिँ परिवर्तन हुनु है, दिन प्रतिदिन हरेक क्षेत्रमा चाहिँ परिवर्तन हुनु धेरै जरुरी छ। एउटा उदाहरणको लागि है, एउटा राम्रो मानिस राम्रो भएर हिँड्दैछ भने कसैले याद गर्दैन, तर एउटा साधारण मानिसको जीवनमा असाधारण काम जब भएको छ भने धेरै मानिसहरूले याद गर्छ है। हामीले बाइबलमा पनि हेर्छौँ भने है, पत्रुसको जीवनमा हेर्छौँ भने, यूहन्नाको जीवनमा हेर्छौँ भने उहाँहरू एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, तर परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ एउटा असाधारण रूपमा चाहिँ परमेश्वरले इस्तेमाल गर्नुभयो, उहाँहरूको जीवनमा परमेश्वरले काम गर्नुभयो। र आज तपाईँ र मेरो जीवनमा पनि उहाँले त्यो काम गर्नुहुन्छ र गरिराख्नु भएको छ। हामीले देखिरहेका छौँ दिन प्रतिदिन हाम्रो जीवनमा है, हामी कस्तो कस्तो ठाउँमा भए तापनि हाम्रो सेवकाईमा, मिनिस्ट्रीमा, हाम्रो सङ्गतिहरूमा हामीले त्यो आशिषलाई हामीले देखिरहेका छौँ। जब हामी परमेश्वरमा घनिष्ठतामा हामी अगाडि बढ्छौँ, परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ आशिषहरू। र मैले मेरो गवाही भन्दै थिएँ है, म यस्तो ठाउँदेखि आएको हो, मान्छेले अनुभव पनि गर्नु सक्दैन है। अहिले पनि लगभग केही महिना भयो होला सायद, बिजुली आएको, बत्ती, इलेक्ट्रिसिटी आएको पनि। तर परमेश्वरले तब मैले यो सोच्ने गर्थेँ, एकदमै सानो सोच थियो है, उमेर पनि सानो थियो र जिन्दगी चाहिँ, जीवन चाहिँ यति नै रहेछ, यहीँ रहेछ। यस्तै एउटा कहावत भन्छ, एउटा कुवाको भेगुता जस्तै सोच्ने गर्थे। हामीले यस्तो ठाउँमा थियौँ जहाँ चाहिँ हामीले गाडीहरू पनि देख्नु पाइँदै थिएन है। गाडी पनि संसारमा छ भनेर चाहिँ हामीलाई थाहा थिएन। हामीले चाहिँ यो ठुलो ठुलो यो ट्रकहरू देख्ने गर्थ्यौँ खालि। अनि त्यो ट्रकमा चाहिँ हाम्रो गाउँमा चाहिँ धानको खेती, एकदमै राम्रो धानको खेती हुन्थ्यो र त्यो धानको खेतीहरू गरेर त्यो धानलाई लिनुको लागि चाहिँ त्यो ठुलो ठुलो ट्रकहरू आउँथ्यो र हामी चाहिँ त्यो ट्रकको पछाडि है झुन्डिएर 2-3 किलोमिटरसम्म हामी अगाडिसम्म जान्थ्यौँ। अनि त्यो त्यहाँ उत्रेर फेरि हामी हिँडेर आफ्नो घरमा आउँथ्यौँ है। यस्तो प्रकारको जीवन थियो है हाम्रो। तर परमेश्वरले चाहिँ कसरी सुरक्षा दिनुभयो, त्यस्तो ठाउँमा पनि परमेश्वरले सुरक्षा दिनुभयो। त्यस्तो गरिबीदेखि, त्यस्तो ठाउँदेखि चाहिँ परमेश्वरले दिन प्रतिदिन उठाउनु भयो हामीलाई है। स्टेप बाई स्टेप उहाँले चाहिँ उठाउनु भयो सम्पूर्ण परिवारलाई। खालि मेरो जीवनमा होइन, तर हाम्रो सम्पूर्ण परिवारलाई परमेश्वरले आशिष दिनुभयो। यदि हामी विश्वास योग्यको साथमा परमेश्वरको काम गर्छौँ भने चाहिँ हामीले त्यो आशिषलाई देख्नेछौँ हाम्रो जीवनमा है। र परमेश्वरले त्यसरी मलाई उठाउनु भयो जब मैले आफ्नो गाउँदेखि कहीँ पनि बाहिर गएको थिएन। र परमेश्वरले लगभग भारतको हरेक जग्गामा 70-80% जग्गामा घुम्ने मौका दिनुभयो मलाई है। हरेक ठाउँमा घुम्न सकेँ र काम गर्दै घुम्दै यसरी धेरै कुराहरू अनुभव गर्दै यसरी अगाडि बढ्न सकेँ। र यो पनि परमेश्वरको एउटा आशिष छ। जब म त्यहाँ गाउँमा हुँदाखेरि मैले कहिले पनि सोचेको थिएन कि यस्तो भारतको राजधानी है दिल्ली जस्तो ठाउँमा आएर बस्छु। दिल्ली जस्तो ठाउँमा अहिले सुरु सुरुमा है मलाई धेरै अप्ठ्यारो लाग्थ्यो दिल्लीमा, अलिक डर पनि लाग्थ्यो है। दिल्ली जस्तो ठाउँमा बाहिर निस्केर जानु, कतै बजारहरू जानुको लागि अलिकति अप्ठ्यारो लाग्थ्यो। तर अहिले जब बस्दै जाँदाखेरि चाहिँ त्यो एउटा कन्फिडेन्ट है, दिल्लीको हरेक कुनामा हरेक ठाउँमा चाहिँ म पुग्न सक्छु। र परमेश्वरले त्यो आशिषहरू दिनुभएको छ हामीलाई। र हामी चाहिँ उहाँमा गर्व गर्नु धेरै जरुरी छ। उहाँले गर्नुभएको महान कामको वर्णन गर्नु धेरै जरुरी छ। कतिचोटि हामी बिर्सिन्छौँ, हामी प्रार्थना गर्छौँ, धेरै कुराहरू गर्छौँ, तर जब हामीले त्यो पाउँछौँ त्यसको बादमा हामी बिर्सिने गर्छौँ। तर प्रभुको वचनले भन्छ, भजन सङ्ग्रहले भन्छ है, उहाँले गर्नुभएको कामको वर्णन गर भनेर है। मेरो जीवनमा त्यस्तो धेरै काम उहाँले गर्नुभएको छ। एउटा सानोदेखि सानो कुरामा उहाँले चाहिँ उहाँको विश्वास योग्यतालाई मैले देखेको छु। र साँच्ची नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक दिन हामीले अनुभव गरिराख्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एक दिन काम गरेर उहाँले एक दिन मेरो जीवनमा ठुलो गवाही दिने काम उहाँले दिनुभयो र त्यसैमा सीमित छैन। हरेक दिन उहाँले चाहिँ नयाँ काम गर्नुहुन्छ। हरेक दिन उहाँले नयाँ काम हाम्रो जीवनमा गर्नुहुन्छ। जब हामी प्रार्थनामा समय बिताउँछौँ है, जब हाम्रो प्रार्थनाको जीवनमा हामी अगाडि बढ्छौँ, जब परमेश्वरसँग हामी घनिष्ठतामा हामी अगाडि बढ्छौँ, र यो घनिष्ठता सम्बन्ध शब्द चाहिँ एकदमै मलाई राम्रो लाग्छ, किनभने यो चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्धलाई एउटा घनिष्ठतामा है हामीलाई दर्शाउँछ। जब हामी कति सम्बन्धहरू भन्छौँ है, असल सम्बन्ध छ मेरो, राम्रो सम्बन्ध छ, तर घनिष्ठता भन्दाखेरि चाहिँ एकदमै राम्रो सम्बन्ध है, एकदमै घनिष्ठता सम्बन्ध हो। र परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ राम्रो मात्रै होइन है, गुड मात्रै होइन, तर बेस्ट हुनुपर्नेछ। एकदमै घनिष्ठता हुनु धेरै जरुरी छ। र त्यसरी नै हामी अर्को वचनलाई पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 138को 3लाई पनि हामी हेर्नेछौँ है। दाउदको भजनदेखि हामी हेर्नेछौँ। जब मैले तपाईँलाई पुकारे तपाईँले मलाई जवाब दिनुभयो है। जब जब हामी परमेश्वरलाई पुकार्छौँ है, जब जब हामी उहाँको चरणमा आउँछौँ, जब जब हामी उहाँलाई पुकार्छौँ, उहाँले चाहिँ हामीलाई जवाब दिनुहुनेछ। उहाँ चाहिँ त्यत्तिकै हामीलाई जवाब नदिई बस्नु हुँदैन। उहाँले चाहिँ हाम्रो हरेक अन्तर्विन्तीहरूलाई सुन्नुहुन्छ। उहाँले हाम्रो हरेक कुराहरूलाई उहाँले चाहिँ सुन्नुहुन्छ। र हामीले चाहिँ र साथै उहाँ चाहिँ हामीलाई सुरक्षा दिने परमेश्वर पनि हुनुहुन्छ है। जब हामी प्रार्थना गर्छौँ, जब हामी उहाँमा पुकारा गर्छौँ भने है, हामी दाउदको जीवनलाई हामी हेर्दाखेरि है हामीले देख्न सक्छौँ उहाँलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको है। र दाउदले भन्नुहुन्छ, परम प्रभु मेरो ढाल हुनुहुन्छ, चारैतिरदेखि है मलाई सुरक्षा दिने ढाल। आज युद्धमा हामी जान्छौँ, युद्धमा हामी हेर्छौँ भने है एउटा ढालले, यत्रो सानो ढालले चाहिँ हामीलाई कति सुरक्षा दिन्छ। र युद्धको कति कुराहरू हामी हेर्छौँ भने चाहिँ एउटा तलवार र ढाल दुईटामा चाहिँ चुन्नु पर्दाखेरि हामीले ढाल चुन्नुपर्छ भन्ने है कति योद्धाहरूले उहाँहरूले बताउनुहुन्छ है अनुभवहरू। र हामीले चाहिँ ढाललाई चाहिँ चुन्नुपर्छ, तलवार भन्दा पनि जरुरी हाम्रो लागि ढाल हो। र हाम्रो परम प्रभु चाहिँ हाम्रो लागि ढाल हुनुहुन्छ। खालि त्यो सानो ढाल, युद्धको ढाल मात्रै होइन, तर चारैतिरदेखिको ढाल हुनुहुन्छ उहाँ चाहिँ है, हामीलाई सुरक्षा दिने ढाल हुनुहुन्छ। र जब हामी उहाँमा पुकारा गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी उहाँमा समय बिताउँछौँ, है। येशूले जस्तै जब उहाँ बिहान हुनु, उज्यालो हुनुभन्दा अगाडि उहाँले गएर प्रार्थना गर्नुहुन्थ्यो, एकान्तमा उहाँले समय बिताउनुहुन्थ्यो। र एकान्तमा समय बिताउनु हामीले धेरै जरुरी छ। प्रार्थना गर्नु, एकान्तमा समय बिताउनु, परमेश्वरदेखि सुन्नु धेरै जरुरी छ। र परमेश्वरदेखि सुन्नुको लागि है, परमेश्वरलाई हेर्नुको लागि चाहिँ प्रभुको वचनले पनि भन्छ है, पवित्रता बिना चाहिँ हामी परमेश्वरलाई देख्न सक्दैनौँ। कतिचोटि हाम्रो जीवनमा कति कुराहरू घटिरहेको हुन्छ र हामीले चाहिँ परमेश्वरमा है, जस्तो अघि हामीले वचन पढिरहेका थियौँ, आफ्नो पापहरू स्वीकार गरेर चाहिँ हामी धर्मी जन हुनु धेरै जरुरी छ। जब हामी धर्मी जन हुन्छौँ, तब चाहिँ हामी पवित्र पनि हुन्छौँ है। परमेश्वरले चाहिँ हामीलाई एउटा राजकीय पुजारी है, एउटा असल जाति बनाउनु भएको छ। उहाँले चाहिँ पवित्र जाति बनाउनु भएको छ, डाँडामा बसालिएको जाति उहाँले बनाउनु भएको छ र हामी चाहिँ टाढैदेखि देखिने एउटा जाति उहाँले बनाउनु भएको छ हामीलाई। र हाम्रो जीवनदेखि चाहिँ मानिसहरूले धेरै आशिष पाउनुपर्छ। एउटा गवाही है, मैले धेरै साल अगाडि एउटा पास्टरले भन्नुहुँदै थियो, एउटा व्यक्तिले गवाही भन्नुहुँदै थियो, उहाँको एउटा पडोसीले चाहिँ उहाँको जीवनलाई देखेर है प्रभुलाई चिनेको। उहाँले कहिले पनि त्यो व्यक्तिलाई सुसमाचार सुनाउनु भएन। उहाँले कहिले पनि गएर हो हामी त यस्तो भनेर उहाँले सुसमाचारहरू सुनाउनु भएन। तर उहाँको जीवनलाई देखेर, उहाँको परिवारलाई देखेर, उहाँको चालचलनलाई देखेर चाहिँ त्यो मानिसले प्रभुलाई चिनेको, उहाँको छिमेकीले प्रभुलाई चिनेको। र आज हामी धेरै हाम्रो जीवन, हाम्रो चालचलन हामी कसरी हामी बिताइरहेको छौँ है। प्रार्थनासहित हामी आफ्नो जीवनलाई जिउनु धेरै जरुरी छ। पवित्रतामा हामी जिउनु धेरै जरुरी छ, किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र हामी उहाँको आराधकहरू, उहाँको छोराछोरीहरू पनि पवित्र हुनुपर्छ है। हामी पवित्रतामा हाम्रो जीवन बिताउनुपर्छ र त्यो सबै तब हुन्छ जब हामी प्रार्थनामा, घनिष्ठतामा हामी परमेश्वरसँग लागिरहन्छौँ है। प्रार्थनाको जीवन हामी बिताइरहन्छौँ र दिन प्रतिदिन हामी प्रार्थनामा हुन्छौँ भने चाहिँ हाम्रो जीवनमा परिवर्तन है अटोमेटिकली आइहाल्छ है। एकदमै हामीले नदेखिकन परिवर्तन आइहाल्छ जब हामी प्रार्थनामा समय बिताउँछौँ भने। यदि हाम्रो कुनै नकारात्मक कुराहरू छ भने हाम्रो जीवनमा है, हामी मानिस हौँ, कतिचोटि हाम्रोमा धेरै कुराहरू हुन्छ है। कसैलाई एकदमै रिस उठ्ने धेरै, कसैलाई त्यस्तो धेरै कुराहरू हुन्छ। तर जब हामी प्रार्थनामा समय बिताउँछौँ, परमेश्वरसँग घनिष्ठतामा हामी हुन्छौँ भने चाहिँ त्यो कुराहरूलाई हामी कति छिटो है हामीले त्यसलाई त्यागिसकेका हुन्छौँ हामीले। र यो कुरा चाहिँ हामी देख्नेछौँ हाम्रो जीवनमा जब हामी घनिष्ठतामा, प्रार्थनामा हामी समय बिताउँछौँ भने। र प्रार्थना चाहिँ एकदमै जरुरी, हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। र प्रार्थना चाहिँ एउटा लेनदेन हो है। हामी देख्दा हामी हेर्छौँ, प्रार्थना चाहिँ एउटा लेनदेन हो। परमेश्वरलाई हाम्रो चिन्ता फिक्रीहरू है, हाम्रो हरेक कुराहरू दिनु र उहाँले चाहिँ त्यसको बदलीमा हामीलाई आशिष दिनुहुन्छ। उहाँले त्यसको बदलीमा चाहिँ हामीलाई त्यसको उत्तरहरू दिनुहुन्छ। बिमारी छौँ भने परमेश्वरले हामीलाई चङ्गाइ दिनुहुन्छ। यदि हामी कुनै बन्धनमा छौँ भने उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। र यदि हामी कुनै प्रकारको दुःख कष्टमा छौँ भने उहाँले त्यहाँदेखि पनि हामीलाई निकाल्नुहुन्छ। प्रार्थना चाहिँ है, र प्रार्थना गर्नु चाहिँ कसरी गर्नु भन्ने कुराहरू पनि हामीले देखिसकेका, हेरिसकेका छौँ है। यहाँ जब हामी प्रार्थनामा बस्छौँ, आफ्नो पापहरूलाई स्वीकार गर्नु है एकअर्कामा र परमेश्वरमा प्रार्थना गर्नु र आफ्नो शुद्ध हृदयलाई कति प्रार्थनाहरू चाहिँ मानिसहरूले है, कतिचोटि नयाँ नयाँ विश्वासीहरूलाई हामी देख्छौँ भने उहाँहरूले कति प्रार्थनाहरू गरेको सुन्दाखेरि है कतिचोटि हामी हाँस पनि उठ्छ, किनभने उहाँहरूलाई राम्रो थाहा हुँदैन प्रार्थना चाहिँ के हो भनेर। उहाँले चाहिँ एउटा प्रार्थनालाई चाहिँ कतिचोटि मैले मेरो जीवनमा अनुभव गरेको छु है, प्रार्थना चाहिँ एउटा काउन्टर जस्तो उहाँले सोचिराख्नु भएको छ है, जानु, माग्नु, लिएर आउनु। तर प्रार्थना चाहिँ खालि परमेश्वरसँग माग्नु मात्रै होइन, हाम्रो घनिष्ठतालाई देखाउँछ, पितासँगको सम्बन्धलाई देखाउँछ। यदि हामी सांसारिकमा हेर्छौँ भने है, हामी पिताहरूलाई, हामी छोराहरूलाई यदि हाम्रो सम्बन्ध हाम्रो पितासँग राम्रो सम्बन्ध छ भने हामीले केही कुरा माग्यो भने हाम्रो पिताले हामीलाई दिइराख्नुहुन्छ। यदि हाम्रो सम्बन्ध राम्रो छैन, यदि हामी पितासँगको सम्बन्ध राम्रो छैन, हामी सालमा एक बार मात्रै पितालाई भेट्न जान्छौँ है, महिनामा 2-3 महिनामा एकबार मात्रै जान्छौँ, कहिले पनि हाम्रो पितालाई फोन गरेर सोध्दैनौँ। र जब खाँचो पर्दाखेरि हामी पितासँग माग्नु जान्छौँ भने सायद हाम्रो पिताहरूले हामीलाई दिनु हुँदैन होला, सांसारिक पिताले है। सायद हामी केही दुःख पर्दाखेरि मात्रै गयौँ भने चाहिँ हामीलाई सायद उहाँले दिनु हुँदैन होला। तर यदि हाम्रो सम्बन्ध एकदमै राम्रो छ भने हरेक दिन है, हामी थाहा छ विवाहित भएको बादमा हामी अलग्गै बसेका हुन्छौँ, कतिचोटि अलग अलग ठाउँमा हुन्छौँ, तर पनि हाम्रो घनिष्ठता कतिको छ हाम्रो पितासँग, हामीले फोन गर्नु, उहाँको हालचाल सोध्नु, उहाँको वास्ता गर्नु कतिको हामीले गरिरहेको छौँ, यो कुरालाई पनि धेरै दर्शाउँछ। यदि हाम्रो त्यो प्रकारको सम्बन्ध छ भने, घनिष्ठताको सम्बन्ध छ भने, जब हामी केही सङ्कष्टको समयमा, केही दुःख पर्दाखेरि हामी उहाँलाई एकबार फोन गर्दाखेरि नै उहाँले "हुन्छ छोरा" भन्नुहुन्छ है, "हुन्छ छोरा, म गर्नेछु, हुन्छ छोरा, म दिनेछु" भन्नुहुन्छ। र त्यस्तै नै हाम्रो परमेश्वर पितासँग पनि यदि हाम्रो सम्बन्ध घनिष्ठतामा छ भने चाहिँ है, हामी जब जब उहाँलाई पुकारा गर्छौँ, जब हामी उहाँको चरणमा जान्छौँ भने उहाँले हाम्रो बिन्तीहरू सुन्नुहुन्छ। कतिचोटि हामी धेरै निराश हुन्छौँ है, दुःख पर्दा मात्रै पुरा प्रार्थना गर्छौँ। जब परिस्थितिहरू आउँछ, दुःख कष्टहरू आउँछ, हामी पुरै प्रार्थनामा समय बिताउँछौँ, उपवासहरू बस्छौँ, एकदमै परमेश्वरसँग हामी पुकारा गर्छौँ। तर जब हाम्रोमा सबै कुराहरू हुन्छ, जब सुख हुन्छ, सबै कुरा हुन्छ, तब हामी बिर्सिने गर्छौँ है। तब हामी परमेश्वरलाई बिर्सिन्छौँ र आफ्नै सबै कुरामा चाहिँ हामी रमाउने गर्छौँ, संसारको थोकहरूमा हामी रमाउने गर्छौँ। तर आज हाम्रो जीवन चाहिँ त्यस्तो हुनु हुँदैन है। हामी चाहिँ परमेश्वरसँग हरेक परिस्थितिमा, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे अभावमा होस्, चाहे प्रशस्ततामा होस्, हरेक समय चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने, उहाँसँग घनिष्ठतामा हामीले समय बिताउनु, सम्बन्ध हुन हामीलाई धेरै जरुरी छ। र यो प्रार्थनाको विषयमा हामी हेर्दै गयौँ भने है, धेरै कुराहरू छ। र मैले धेरै वचनहरू हेरिरहेको थिएँ है प्रार्थनाको विषयमा, तर पनि मैले सोचेँ धेरै लामो वचन बोलेर होइन, तर आफ्नो अनुभवद्वारा है, परमेश्वरले कसरी हाम्रो जीवनमा सानो सानो कुरामा पनि उहाँ विश्वासयोग्य हुनुभएको छ है, उहाँले हामीलाई उहाँको त्यो विश्वासयोग्यता देखाउनु भएको छ। कतिचोटि हामी विश्वासयोग्य हुँदैनौँ, हामी चाहिँ उहाँ परमेश्वरलाई कतिचोटि हामी प्रतिज्ञा गर्छौँ, तर हामी त्यो प्रतिज्ञादेखि चाहिँ हामी टाढो हुन्छौँ। कतिचोटि हामी प्रतिज्ञा गर्छौँ, "प्रभु, आजदेखि म हरेक बिहान उठेर प्रार्थना गर्छु, हरेक बिहान उठेर म बाइबल पढ्छु" भनेर हामी भन्छौँ, तर केही दिनको पछि हामी बिर्सिन्छौँ, फेरि हामी त्यही पुरानै जस्तो भएर हामी जिउने गर्छौँ। तर हाम्रो परमेश्वर चाहिँ, हाम्रो पिता चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई कहिल्यै पनि त्याग्नु हुँदैन, उहाँले चाहिँ हामीलाई कहिल्यै पनि छोड्नु हुँदैन। र हामी यस्तो राम्रो पितालाई छोडेर हामी अरू कुरामा किन ध्यान लगाउनु है? हामी चाहिँ हाम्रो पिता है, हाम्रो परमेश्वर पितामा चाहिँ घनिष्ठतामा है, सम्बन्धमा हामी अगाडि बढ्नु एकदमै जरुरी छ। र उहाँसँगको सम्बन्धलाई दिन प्रतिदिन हामी अझै अगाडि बढाउनु धेरै जरुरी छ हामीलाई। मलाई लाग्छ है, हामी यहाँ धेरै सालदेखि परमेश्वरको पछि हिँड्ने व्यक्तिहरू छौँ, उहाँको क्रुसलाई बोकेर हिँड्ने व्यक्तिहरू छौँ। सजिलो छैन हाम्रो बाटोहरू है, धेरै उकाली ओह्राली भई हामी हिँडिरहेका छौँ र परमेश्वरको आशिषलाई पनि हामी यत्तिकै देखिरहेका छौँ है। र त्यसरी नै हामी अगाडि बढ्नेछौँ र परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुहुनेछ। यो
प्रभुले आशिष दिउन् कि हामीले चाहिँ एउटा यो भजन सुन्न सक्यौँ कि हामीले प्रभुको नाउँलाई हालेलुया होसना भन्दै आजको पाम सन्डे मात्रै किन नहोस्, सालमा एकपल्ट आउँछ, हामीले चाहिँ हरेक दिन प्रभुको निम्ति हालेलुया होसना गर्नुपर्छ भन्ने एउटा ठुलो चुनौती छ। र प्रभुले आशिष दिउन्। विशेष आजको यो जुन चाहिँ 13औँ विक्स 2021को अनलाइन सर्भिसमा हामी सफल हुन सकेका छौँ। धन्यवाद। यो समय म प्रभुको दास डम्बरलाई दिन चाहन्छु र अन्तिम प्रार्थना गरेर हामी यहाँदेखि फेरि पनि छुट्नेछौँ।
धन्यवाद महान जिउँदो अनि जीवित परमेश्वर बुबा, तपाईँलाई धेरै धन्यवाद दिन्छु। साँच्चै तपाईँ महान हुनुहुन्छ। आजको सुन्दर दिन दिनुभयो, यस बिहानी घडी अनि सबै अनलाइनद्वारा मिलिजुलिकन तपाईँको महिमा अनि प्रशंसा होसना गर्न सक्यौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि सुरुदेखि यस घडीसम्म प्रभु, तपाईँलाई पवित्र आत्मा स्वयं भइकन हामी प्रत्येकलाई प्रभु सहायता गर्नुभयो। प्रभु, धन्यवाद दिन्छु। अनि विशेष गरी प्रार्थना छौँ भाइको निम्ति, श्रीमान भाइ, जुन विषय लिएर तपाईँको जीवित वचन उहाँले बोल्नुभयो, जो प्रार्थनाको जीवनको विषय लिएर प्रभु तपाईँको छोरासँग तपाईँ बोल्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। अनि रिजना बहिनीको साथमा, उहाँको सम्पूर्ण परिवारको साथमा, उहाँको तपाईँको सेवकाईको निम्ति प्रभु, जुन ठाउँमा प्रभु दिल्लीमा बस्नुभएको छ, उनीहरूलाई आर्थिक घटी कमी सम्पूर्ण कुराहरू तपाईँले नै जुटाइदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ परमेश्वर पिता। उहाँहरूलाई, भाइ बहिनीलाई प्रभु तपाईँले धेरै तपाईँको जीवित वचनद्वारा प्रभु धेरै मानिसहरूलाई प्रभु तपाईँको एउटा असल गवाहीहरू सुनाउन सकेको छ, यहाँ प्रार्थना छौँ प्रभु। त्यस परिवारलाई तपाईँले सहायता गर्नुहोस्, यहाँ प्रार्थना छौँ। अझ तपाईँको बाइबलमा पढाइमा अनि वचनमा गहिराइ गहिराइमा प्रभु उनीहरूले डुब्न सकेको होस्, यहाँ प्रार्थना गर्छौँ प्रभु। एउटा असल छोराछोरी प्रचारक बनाएर तपाईँ राख्नुभएको छ त्यस ठाउँमा, अनि त्यहाँ भएको सम्पूर्ण मानिसहरूको हृदयमा तपाईँ बोल्नुहोस्, यहाँ प्रार्थना गर्छौँ पिता। उहाँ भाइ बहिनीलाई प्रभु, उनीहरूलाई तपाईँले पवित्र आत्मा स्वयं भइकन उनीहरूलाई सहायता गर्नुहोस्, यहाँ प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छु म सम्पूर्ण परिवारलाई प्रभु तपाईँको हातमा दिन्छु प्रभु। अनि विशेष गरी प्रार्थना छौँ, जति हामी प्रभु अनलाइनद्वारा सेवकाई गर्न सक्यौँ, तपाईँको हातमा दिन्छौँ प्रभु। जतिजना वृद्धावस्था नानीहरू हुनुहुन्छ अनि जति जवान जवानी भाइ बहिनीहरू छन्, सम्पूर्णको हरेक कुरा अनि सबै सेवकाई काम कुराहरू सबै कुरा तपाईँको हातमा दिँदै आशिष माग्छौँ जिउँदो ख्रीष्टको नाउँमा। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।